Hello and namaste, welcome to my another episode, another vlogs. र तपाईँहरू सबैजनालाई हार्दिक स्वागत गर्न चाहन्छु। र आज मेरो नयाँ भ्लग्स, नयाँ एपिसोडमा चाहिँ हामी विभिन्न स्थानहरू चाहिँ घुम्नेछौँ, अवलोकन गर्नेछौँ अनि नयाँ नयाँ ठाउँहरू जानेछौँ। आज जाँदैछु भनौँ न। अब आजको यात्रा कस्तो हुन्छ हेरौँ। मेरो यात्रा चाहिँ निरन्तर अगाडि बढिरहेको छ। यहाँबाट हेर्दाखेरि कार पार्किङहरू पनि धेरै रहेछ क्या। यहाँबाट हेर्दा यहाँको दृश्यहरू दामी दामी, चक्की चक्की, टक्क राम्रो राम्रो देखिँदैछ। मान्छेको चहलपहल चाहिँ बढी के यतातिर, आमामा मान्छे मान्छे आफ्नो आफ्नो काममा, आफ्नो आफ्नो धुनमा, म आफ्नै धुनमा छु, उहाँहरू आफ्नै धुनमा हुनुहुन्छ। अनि हामी चाहिँ यहाँबाट यसरी झर्नुपर्ने रहेछ। कुकुर चाहिँ ठुलो कुकुर पालेको रहेछ है मान्छेहरू। यहाँ चाहिँ अब बच्चा बच्ची बच्चाहरू खेल्ने ठाउँ रहेछ, क्युट क्युट बेबीहरू होइन। यहाँ चाहिँ यो के हो, यो पेपरले बनाएको फुलहरू हो क्या अरे, यस्तो दामी दामी बनाइदिएको रहेछ। यहाँ यस्तो छ। यहाँदेखि सरर हामी अगाडि बढ्दैछौँ। अब यहाँनिर हामीले देख्न सक्दैछौँ पेपरहरूबाट बनाएको फुलहरू कस्तो दामी दामी बनाएको रहेछ क्या। हामी यहाँनिर जान्छौँ। अनि यहाँनिर फेरि अब टक्क ड्रोनहरू, ड्रोन क्यामेराहरू पनि रहेछ ड्रोन सट गर्नको लागि। अब यस्तो ड्रोनहरू किन्ने भनेको चाहिँ पछि प्रोफेसनल भिडियोग्राफर भएपछि चाहिँ किन्न पनि सकिन्छ होइन। त्यो अहिले हामी त्यतातिर जानु हुँदैन। म चाहिँ अब यसो आफ्नो प्राइभेट भिडियो बनाउँछु नि त, त्यस्तो उता ड्रोनतिर लाग्ने खालको भिडियो बनाउने गरेको छैन हामीले होइन। यहाँ यस्तो दामी दामी ज्वेलरी आइटम रहेछ, ज्वेलरी कलाहरू। अनि मेन यहाँ हेर्ने भनेको चाहिँ यहाँ पेपरबाट बनाएको बच्चाहरूले खेल्ने ठाउँ कस्तो दामी रहेछ क्या। मैले त्यो दृश्यलाई चाहिँ कैद गर्न गइरहेको छु। यस्तो दामी, ल हेर्नु त, यस्तो दामी दामी बनाइदिएको क्या। टक्क सब पेपरको हो क्या, यो पेपरबाट बनेको कस्तो दामी दामी बनाएको रहेछ क्या। यस्तो दामी पेपरबाट यस्तो दामी दामी फुल बनाइदिएको क्या, दामी दामी छ क्या, दामी दामी चक्की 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 क्वालिटीमा पेपरबाट बनाइदिएको रहेछ। अनि यहाँ चाहिँ सानोतिनो जङ्गल जस्तो होइन, कस्तो दामी दृश्य, यस्तो दामी रहेछ। शीतल शीतल बनाउनको लागि यस्तो बक्समा चाहिँ होइन फुलहरू बिरुवाहरू रोपिदिरहेको रहेछ, यस्तो दामी रहेछ। अनि अब हामी सिधो तरिकाले अगाडि बढ्नुपर्ने हुन्छ। अब यहाँबाट सरर गएर चाहिँ यहाँको दृश्य हेर्नुपर्छ अब हामीले। यस्तो दामी के, यस्तो यताको माहौल यस्तो छ, यताको माहौल यस्तो छ, यताको माहौल यस्तो छ होइन। यहाँबाट ऊ हेर्दा यस्तो छ, यस्तो दामी रहेछ के। सरर बिल्डिङको डिजाइन चाहिँ बवाल रहेछ क्या यहाँको, यस्तो दामी, माथि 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 हुँदै यसरी तलै तल गएको, यस्तो दामी दामी बिल्डिङको डिजाइन होइन। अनि यहाँनिर टक्क आउडीको सोरुम रहेछ है, चट्ट यो आउडीको लोगो हो यहाँनिर यो रहेछ। यस्तो तरिकाले अब हामी यहाँबाट बाहिर निस्किनु पर्ने हुन्छ। टक्क यसरी हेऱ्यो भने आउडीको गाडी, यो गाडी अहिले नहेरौँ हामीले होइन, अहिले हेर्दैन किन गाडीलाई अहिले हामीले हेरेर हेर्ने खालको गाडी होइन। हामीले हेर्ने भनेको बाहिर प्रकृति हेर्ने हो, नेचर हेर्ने हो, यस्तो खालको ठाउँहरू हेर्ने हो, फेरि बाहिरतिर हेर्ने हो कि। यस्तै छ जिन्दगी, चलिरहेछ होइन, जीवनको यात्रा अगाडि बढिरहेछ, यस्तै भइरहेछ होइन, ठिकै छ। कहाँसम्म जान्छ, कसरी जान्छ होइन, जिन्दगीको अविरल यात्राहरू सुख दुःख जस्तै हो। सुख दुःख, दुःखहरूलाई पिरहरूलाई मनलाई भुलाउँदै, पिर व्यथालाई बिर्सिँदै होइन, यो तरिकाले बाहिरको मान्छेहरूलाई हेर्दै हेर्दै हिँड्न पनि अब रमाइलो हुने नि त। त्यही भएर हिँड्नुपर्छ, स्वास्थ्यको लागि पनि राम्रो होइन, अनि माइन्ड पनि फ्रेस हुने सबै कुराहरू। यो तरिकाले चाहिँ मजाले आज हिँड्दा पनि भइरहेछ। बाहिरको अब यति धेरै घाम लागेको थियो हिजोसम्म, आज फेरि घाम पनि लागेको छैन, हल्का यस्तो अब बाफ जस्तो अलिकति गर्मी त गर्मी नै छ, र पनि अब घाम नलागेपछि ठिकै हुन्छ नि त, यतिको गर्मी त घाम लागेको छैन। यस्तो तरिकाले चाहिँ राम्रै छ, ठिकै छ भनौँ न। र म चाहिँ यहाँको सबवेमा अहिले चढेर चाहिँ यहाँबाट भएर अब बाहिर निस्किँदैछु। अनि बाहिरको माहौल अब के कस्तो हुन्छ हेरौँ न। अब यहाँको सबवे चाहिँ होइन यस्तो खालको हुन्छ, अनि मान्छेहरूको भिड नै बढी के, अब टक्क यहाँ लाइन बस्नुपर्ने हुन्छ होइन। मैले यहाँ कार्ड चाहिँ देखाएर म बाहिर निस्किनुपर्ने हुन्छ। सो अब चाहिँ म घर जानुपर्ने हुन्छ। मेरो ट्रेन चाहिँ अब लगभग लगभग आउनु लागेको छ। अनि अब म चाहिँ यो भिडियोबाट पनि बिदा माग्नुपर्ने हुन्छ र अर्को भिडियोमा फेरि भेट्ने बाचा गर्दै तपाईँहरूसँग आजको भिडियोबाट चाहिँ बिदा हुन चाहन्छु। हस् त, नमस्ते सबैजनालाई।